वीरगञ्ज स्थित नारायणी यातायात व्यवस्था कार्यालयको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा स्थल लिने स्थानको खबर सङ्कलनका लागि पुगेका एभिन्युज खबरका खबरकर्मीमाथि दुर्व्यवहार गरिएको छ। ट्रायल सेन्टरमा यातायात कार्यालयका कर्मचारी भन्नेहरूबाट एभिन्युज कर्मीमाथि हातपात गर्दै क्यामेरा खोस्ने काम गरेका छन्।
हातपात गर्नुहुन्छ?
दादागिरी गर्नुभयो तपाईँले?
हातपात छोड्दै छोड्दै, चुप चुप चुप, केही नगर। हातपात गर्नुहुन्छ?
तपाईँले हातपात गरेको होइन है।
हातपात गर्नुहुन्छ? हातपात गर्नुहुन्छ? तपाईँको नाम के हो सर?
त बसेर बनाउनु, त बसेर बनाउनु कि होइन?
तपाईँको नाम के हो? तपाईँको नाम के हो?
साधारण कर्मचारी मात्र होइन, यातायात कार्यालयमा माथिल्लो तहका कर्मचारी समेत अनियमितता उजागर हुने डरले सञ्चारकर्मीमाथि हुने दुर्व्यवहारप्रति मूकदर्शक बन्दै आएका छन्। एभिन्युज कर्मीमाथि भएको दुर्व्यवहारको प्रत्यक्षदर्शी बनेका यातायात कार्यालयका निमित्त कार्यालय प्रमुख समेत कर्मचारीले कुनै गल्ती नगरेको भन्दै पन्छने प्रयास गर्दछन्।
तपाईँ आफै हुनुहुन्छ होइन? अनि तपाईँमा पनि त त्यो सिस्टम हामीले देखेनौँ नि।
त्यस्तो गरे होइन, कुनै कर्मचारीले गरे होइन होला, हातपात गरेको जस्तो मलाई लाग्दैन। कोही साथीहरूले गरेको हातपातैको शैलीमा उत्रिएको भए हामी उहाँलाई हेरेर बुझेर के भएको हो त्यो सम्बन्धमा जानकारी।
होइन, फेरि कर्मचारी हुन् कि गुन्डा हुन् भनेर छुट्याउनै गाह्रो हो कि बिचौलिया।
भ्रष्टाचारी र अनियमितताको कारण थुप्रै पटक नारायणी यातायात कार्यालयका कर्मचारी अख्तियारको कारबाहीमा समेत परिसकेका छन्। तैपनि सुध्रिनुको साटो अझै हातपातमै उत्रने गरेका छन्। पर्सा संवाददाता राजन रौनियारको रिपोर्ट।